नमस्ते। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको पक्षबाट म नोर्बु लामा यो प्रेस जारी गर्न चाहन्छु र विशेष आगामी 8 तारिक जुलाईको दिन सम्पन्न हुने पहाडको दुई स्तरीय ग्राम पञ्चायतको निम्ति जुन तरिकाले आज राजनैतिक माहौल तातिएको छ र यो राजनीतिमा कुनै राजनैतिक पार्टीले यो ग्राम पञ्चायत चुनाव हामीले फर्काएको भनेर ढोल पिटिरहेको छन्। अनि यसमा हामीले ग्राम पञ्चायत फर्काएको र हामीले नै भोट पाउनुपर्छ भन्ने जुन तरिकाले ढोल पिटिरहेको छन्, जनतालाई दिग्भ्रमित बनिरहेको छन् र त्यो एकदमै सरासर गलत हो। किनभने पहाडमा ग्राम पञ्चायत रोक्ने, पहाडमा ग्राम पञ्चायत हुन नदिने आज स्थानीय राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू नै हुन्। र हामीले 2013देखि नै लगातार रूपमा पहाडमा ग्राम पञ्चायत चुनाव हुनुपर्छ र ग्राम पञ्चायत चुनाव नभएको कारणले नै पहाडको ग्रामवासीहरू आज विभिन्न सहुलियतदेखि वञ्चित छन्। उनीहरू विभिन्न अधिकारबाट विमुख भएका छन् र त्यसले गर्दाखेरि पहाडमा ग्राम पञ्चायत चुनाव हुनुपर्छ। हामी जुनै पनि हालतमा पहाडमा ग्राम पञ्चायत चुनाव हुनुपर्छ भन्ने हाम्रो सोझो क्रामाकपाको डिमान्ड हो र त्यसलाई नै लिएर क्रामाकपाको तर्फबाट सम्बन्धित विभाग, पहाडका जिल्ला, दार्जिलिङका जिल्लापाल, मुख्यमन्त्री लगायत सबैलाई नै के भन्छ पहाडमा ग्राम पञ्चायत चुनाव गर्नुपर्छ, यहाँको ग्राम पञ्चायतलाई विभाजन गरे, यहाँको ब्लकहरूलाई पनि विभाजन गरे ग्राम पञ्चायत चुनाव हुनुपर्छ, त्रिस्तरीय ग्राम पञ्चायत भनेर हामीले बारम्बार आन्दोलन अथवा मागपत्र चढाएको हो। तर यहाँनिर आज पञ्चायत चुनाव भएपछि, पञ्चायत चुनावको घोषणा भएपछि हामीले ल्याएको त्यो त हामीले नै भोट पाउनुपर्छ भन्ने जुन तरिकाको झुटो कुराहरू गरिरहेका छन्, त्यसको हामी यहाँनिर जवाब दिन चाहन्छौँ। र त्यो के हो भने 2 नोभेम्बर 2019मा नै केन्द्र सरकारको पञ्चायती राज विभागबाट पश्चिम बङ्गाल सरकारलाई दार्जिलिङमा ग्राम पञ्चायत चुनाव नभएकोले गर्दाखेरि 112वटा ग्राम पञ्चायतमा त्यहाँनिर विभिन्न सहुलियतहरूबाट पहाडको जनता वञ्चित छन्। 112वटा ग्राम पञ्चायतका ग्रामवासीहरू वञ्चित छन् र इमिडिएटली ग्राम पञ्चायत चुनाव गर्नुपर्छ, नत्र भने ग्राम पञ्चायतमा आउने सहुलियतहरू, फन्डहरू रोकिन्छ भनेर केन्द्र सरकारले त्यसरी लेखेको थियो। यो यसमा लेखिएको छ र यसमा हामीले 18 वर्षदेखि ग्राम पञ्चायतमा आउने जुन चाहिँ हिसाब गरेका थियौँ, त्यो हिसाब गर्दाखेरि 403 करोड 32 लाख रुपियाँ भनेर हामीले हिसाब गरेका थियौँ। 18 वर्षमा हामीले त्यति गुमायौँ र विभिन्न सहुलियतहरू त्यहाँनिर इन्दिरा आवासको कुराहरू छोडेर। तर केन्द्र सरकारले नै यहाँनिर स्पष्ट लेखेको छ, 2015देखि 2019सम्म मात्रै पनि 112वटा ग्राम पञ्चायतले 447.44 करोड रुपियाँ हामीलाई लस भएको रहेछ र यो एउटा प्रमाण हो। र यसले यो पैसा आज आउनुको निम्ति नै, यो पैसा फेरि प्राप्त गर्नुको निम्ति नै यहाँनिर ग्राम पञ्चायत हुनु एकदमै बाध्य थियो। सरकारलाई कर लागेको थियो र यहाँनिर कसैले पनि यो ग्राम पञ्चायत चुनाव हामीले फर्काएको भनेर त्यो ढोल नपिट्दा हुन्छ। र त्यसले गर्दाखेरि यहाँनिर फेरि यो ग्राम पञ्चायतको चुनावमा घोषणा भएपछि यहाँको स्थानीयवासीहरूको जनधनको स्वार्थको निम्ति यहाँनिर गठन भएको संयुक्त गोर्खा संयुक्त गठबन्धनको तर्फबाट जुन घोषणापत्र, पहाडमा जनगणले के चाहन्छ, जनगणको निम्ति के के विकास गर्ने सम्भावनाहरू छ, त्यो कुराहरूलाई लिएर यहाँनिर घोषणापत्र बनिएको थियो। त्यो घोषणापत्रलाई सोझासोझी गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका पिआरओ श्री एसपी शर्माले है उसको तागत देखाएर उसको पार्टीलाई खुसी बनाउनुको निम्ति जुन तरिकाले एउटा यहाँको जनतालाई कुनै प्रकारको के अरे वास्ता नगरिकन, यहाँको राजनीतिक दलहरूलाई एउटा कुनै प्रकारको वास्ता नगरिकन उसले जुन तरिकाले च्यात्यो, त्यो सरासर भुल हो, एकदमै गलत काम हो। र यसले दार्जिलिङमा कस्तो खालको राजनीति चलिरहेको छ, यो एउटा उदाङ्गो भएको छ। यहाँको जुन चाहिँ निम्न स्तरको राजनीति भएको मलाई हामी क्रमाकपा सोच्दछ। यो एकदमै नहुने काम हो, एकदमै घटिया काम भएको छ। र त्यसले गर्दाखेरि क्रमाकपा हामी जनतालाई अपिल गर्छौँ, आज जुन तरिकाले एउटा राजनीतिक दलको एउटा घोषणापत्रलाई च्यात्ने राजनीतिक पार्टीले उनीहरूको जुन चाहिँ हताशापन हो, यदि भोलि धम्काएर जुन तरिकाले यहाँनिर भोट जितेर भोलिको दिनमा जनताले सुख पाउँछ, जनताको स्वार्थमा काम गर्छ भन्ने हामीलाई विश्वास छैन। र त्यसले गर्दाखेरि म जनतालाई अपिल गर्छु, ग्राम पञ्चायतको ग्रामवासीहरूलाई 18 वर्ष पछाडि जुन तरिकाले हामीले भोट हाल्ने, हाम्रो उम्मेदवारहरू, हाम्रो सदस्यहरू, पञ्चायत समितिको सदस्यहरू चुन्ने जुन तरिकाको अधिकार पाएको छ, जुन सुनौलो मौका हो र यो सुनौलो मौकालाई हामी नगुमाउँ, राम्रो मान्छेलाई उठाएर जिताएर पठाउँ, हामी यही अपिल गर्छौँ। र आज अन्य कतिवटा के अरे सामाजिक सञ्जालमा हामी देखिरहेको छौँ, सोझासोझी एउटा नेताले इन्डिपेन्डेन्ट निर्दलीय सदस्यलाई जिताएर गयो भने उनीहरूलाई भिक्टिम गरिन्छ, उनीहरू भिक्टिम हुन्छ, त्यहाँनिर कुनै प्रकारको सहुलियतहरू पाउँदैन। हाम्रो नै ग्राम पञ्चायतको दखल हुन्छ, हामी नै पञ्चायत समितिमा दखल गर्छौँ अनि जिटिएमा पनि हामी नै छौँ। र त्यसले गर्दाखेरि उनीहरूले भुल गरेर पनि निर्दलीय उम्मेदवारलाई भोट दिनु हुँदैन भन्ने जुन तरिकाले धम्की दिइरहेको छ, त्यसको पनि हामी कडा शब्दमा विरोध गर्छौँ। किनभने गणतन्त्रमा यो महात्मा गान्धीको जुन चाहिँ सपना छ, पञ्चायती राजको व्यवस्था, पञ्चायत मार्फत जनताको विकास गराउने, जनताको अधिकार दिने, यो अधिकारलाई हामीले सही रूपमा पालन गरौँ।